हेलो साथीहरू, नमस्ते। आज पनि फेरि म कम्प्लेक्स नम्बरको पार्ट 3 लिएर आएको छु। How to find square root with calculator of complex number भनेर है। कम्प्लेक्स नम्बरको हामीले इजिली स्क्वायर रुट चाहिँ फाइन्ड गर्न सक्छौँ हैन, with the help of calculator within 30 second। 30 सेकेन्डको भित्रमा तपाईहरुले यसको एन्सर भनौँ न के अरे टिक हानिदिनुहुन्छ with the help of calculator। Let's start। फर्स्टमा त चारवटा स्टेप छ, यसलाई चाहिँ घोकिदिनु भनेको अर्थ यसलाई चाहिँ दिमागमा राखिराख्नु। ल हेर्नुहोस्, म स्टेपहरू तपाईँलाई बुझाइदिन्छु पहिला। स्टेप 1, स्टेप 1 मा के गर्ने, फिक्स क्यालकुलेटर इन डिग्री र कम्प्लेक्स मोडमा फिक्स गरिदिने। यति त थाहा होला। के गर्ने, क्यालकुलेटरलाई तपाईहरुले के गर्नु पर्यो, यहाँ हेर्नुहोस्। फर्स्टमा के अरे फिक्स क्यालकुलेटरलाई फिक्स गर्ने कुन मोडमा रे, पहिला कम्प्लेक्स मोडमा फिक्स गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, मोड थिचेर यहाँ 2 नम्बरमा हेर्नुहोस् त कम्प्लेक्स छ कि छैन। 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा क्या कम्प्लेक्स छ कि छैन, हो भनेपछि 2 नम्बर प्रेस गर्ने। कम्प्लेक्स मोड आइसक्यो हो। कम्प्लेक्स मोड आएपछि अब चाहिँ हामीले के गर्नु पर्यो, क्यालकुलेटरलाई फिक्समा राख्नु पर्यो, डिजिट फिक्स गरिदिनु पर्यो कि पछाडि 3वटा मात्र आओस् 2टा मात्र आओस् भनेर फिक्स गरिदिनु पर्यो। यसलाई कसरी फिक्स गर्ने, सिफ्ट थिच्ने, मोड थिच्ने, अनि हेर्नुहोस् त 6 नम्बरमा फिक्स छ कि छैन, एफआइएक्स फिक्स छ कि छैन, 6 नम्बर थिच्ने, अनि यसरी आयो। हामीले कति डिजिटसम्म पछाडि एन्सर चाहिन्छ, ल म 3 हालिदिन्छु है, 3 हाल्ने चलन छ, सो 3 हाल्दै इजी हुन्छ क्या, 3 हाल्दै। ओके, त्यसपछि हाम्रो यो फर्स्टको स्टेप फिनिस्ड भयो, बुझ्नुभयो। अब हामी जान्छौँ स्टेप 2मा। स्टेप 2मा के गर्ने, राइट कम्प्लेक्स नम्बर, कम्प्लेक्स नम्बरलाई यहाँ लेख्ने, यो यहाँ लेख्ने, यहाँ कम्प्लेक्स नम्बरलाई लेख्ने कसरी फेरि, अब त्यो पनि एउटा कुरा हो कसरी लेख्ने। सपोज मैले तपाईँलाई इक्जाम्पलबाटै बुझाउँदै जान्छु। यहाँ हेर्नुहोस्, फर्स्टमा मैले एउटा कम्प्लेक्स नम्बर उठाएँ, यसको स्क्वायर रुट खोज्नुपर्छ हामीले। सो यहाँ हेर्नुहोस् त 5 प्लस 12 आइछ कि छैन हो। अब यसलाई क्यालकुलेटरमा कसरी लेख्ने, 5 प्लस 12 लेखिदिने। आईलाई चाहिँ कसरी लेख्ने थाहा छ, हामीले कम्प्लेक्स मोडमा लगिसकेको छ भने आई लेख्न बहुत इजी छ। यहाँ इङ्ग्लिस 1 छ नि, इएनजी छ नि, इङ्ग्लिस बनाएको छ, इएनजीकोलाई प्रेस गरेपछि कम्प्लेक्स मोडमा छ क्यालकुलेटर यदि भने आई सजिलै आउँछ। ल आई आयो। अब यसलाई के गर्ने, यसलाई यसरी नै छोडिदिने हो। त्यसपछि के गर्ने, यसलाई इक्वल टु थिचेर एन्सर निकालिदिने। अब हेर्नुहोस् त 5.00 प्लस 12.000 अब आई आयो नि, यो 00 भनेको कुनै केही होइन, त्यो पछाडिको भ्यालु इग्नोर गर्नु, अहिले 5 नै हो प्लस 12 आई नै हो, बुझ्नुभयो। अब यसलाई एसी थिचिदिनु। एसी थिचेपछि अब चाहिँ हामी जान्छौँ थर्ड स्टेपमा। के अब यति कुरा भएपछि थर्ड स्टेप के हो त, थर्ड स्टेपमा के हो कि यहाँ हेर्नुहोस्, स्टेप थर्डमा चाहिँ कन्भर्ट इन्टु पोलार, पोलार फर्ममा चाहिँ हामीले लग्नुपर्छ। यसलाई मुखले लग्ने होइन, के अरे दिमागले लग्ने होइन, क्यालकुलेटरले नै लगिदिन्छ। रेडियन्ट र ठिटाको ठाउँ के अरे are and ठिटाको मा लगिदिन्छ। हेर्नुहोस् कसरी लग्छ अब क्यालकुलेटरले। हामीले जुन भ्यालु लेखेको छौँ नि त्यो एन्सरमा अहिले पनि सेभ छ है, हामीलाई थाहा छ कि छैन, हो थाहा हुनुपर्छ त्यो कुरा। अब हेर्नुहोस्, सिफ्ट थिच्नुहोस् अनि कम्प्लेक्स लेखेको हुन्छ। यहाँ हेर्नुहोस् त 2 नम्बरमा तल माथि कम्प्लेक्स थिच्नुहोस्। कम्प्लेक्स आएपछि अब हेर्नुहोस्, यो चारवटाको युज म अहिले पनि भनिदिन्छु फेरि। यो आर्ग्युमेन्ट हो, यहाँ चाहिँ एङ्गलहरू निकाल्न काम आउँछ। यो कन्जुगेट हो, कन्जुगेट तपाईँलाई थाहा भएको कुरा होला, प्लसलाई माइनसमा, माइनसलाई प्लसमा चेन्ज गर्ने बिचको। ओके, 3 नम्बर चाहिँ हामीले आर र ठिटाको फर्ममा चेन्ज गर्छौँ, यही अहिले 3 थिच्ने हो। अनि ए प्लस आइबी I भनेको चाहिँ कार्टेसियनमा हामीले कम्प्लेक्स नम्बरलाई लगाउने हो। अब यहाँ हेर्नुहोस्, म 3लाई थिच्छु किनकि हामीलाई आर र ठिटाको फर्ममा लग्नु छ, पोलारको फर्ममा लग्नु छ, पोलार कम्प्लेक्स फर्मको। यहाँ हेर्नुहोस् 3 मैले थिच्दिएँ। अब अगाडि जाने, अगाडि गएँ, अगाडि गएँ नि, अब एन्सर हाम्रो जुन एन्सर छ त्यहाँ सेभ भइरहेछ कि आफै नै पहिल्यैदेखि सेभ भइरहेछ। सो हामीले एन्सर गरेर थिचिदिने अनि इक्वल टु थिचेपछि के आयो हेर्नुहोस् त 13.000 अनि एङ्गल 67.3800 आयो, 0 आयो होइन। सो यति आएपछि यसलाई केही नगर्ने, यसलाई नोट डाउन मात्र गर्ने। के गर्ने, यसलाई 13.00 जेरोले पर्दैन, एङ्गल 67.38 छ नि त्यसलाई लेखिदिने, यति नोट डाउन गर्ने, ठिक छ। अब फोर्थ स्टेपमा के हो, फोर्थ स्टेपमा एन्सर हाम्रो पाउँछौँ, हामीले यहाँ एन्सर पाउँछौँ, तर एन्सर कस्तो फर्ममा के लेख्नुपर्छ, कसरी गर्नुपर्छ यहाँ हेर्नुहोस्। फोर्थ स्टेप बिर्स्यो भने सिद्धियो, फोर्थ स्टेप नै मेन हो, बाँकी त यो नर्मल कुरा हो। अब फोर्थ स्टेपमा के गर्ने कि रुट अन्डर are लेख्नु पर्यो, यो आरको भ्यालु हो नि त, अगाडिको आरको हुन्छ पछाडिको ठिटा हुन्छ। सो जुन रुट यो आरको भ्यालु हो यसलाई चाहिँ जहिले पनि रुटमा लेखिदिने क्या हैन, रुटमा लेखिदिने। अनि ठिटा जुन थियो नि हाम्रो जुन ठिटा छ यसलाई डिभाइड बाई 2 गरिदिने। यस्तो फर्ममा हामीले क्यालकुलेटरमा लेख्नु पर्यो। ल हेर्नुहोस् त कसरी लेख्ने, फर्स्टमा हाम्रो आर छ, रुट अन्डर यहाँ 13 थियो नि पहिला, तपाईँ रुट अन्डर आफैले हालिदिनुपर्छ क्या 13, अनि स्पेस दिने।
स्पेस दिने अनि सिफ्ट थिचेर यो एङ्गल चाहिँ यहाँ हेर्नुहोस् त, साइडमा एङ्गल छ कि छैन? हो, सिफ्ट थिचेर यो थिचेपछि आफू तपाईँहरूले एङ्गल पाउनुहुन्छ। सिफ्ट र यो माइनसवाला जस्तो छ नि, हो, यसलाई थिचेपछि एङ्गल आयो। यो आएपछि अब हेर्नुहोस्, हाम्रो एङ्गलको भ्यालु कति थियो? एङ्गल डिभाइड बाई जति भ्यालु आउँछ नि त्यसलाई डिभाइड बाई 2 गरिदिने क्या, बुझ्नुभयो? ल हेर्नुहोस् त, 67.38 डिभाइड बाई 2 गरिदिने। अब हाम्रो एन्सर आयो। ल हेर्नुहोस्, इक्वल्स टु थिच्दै एन्सर आयो। आउनुहोस्, हेर्नुहोस्, यसलाई यसरी गरिदिने, 3 प्लस 2 I आयो कि आएन? हेर्नुहोस् त, 3 प्लस 2 I. Okay, हाम्रो एन्सर के छ? 3 प्लस 2 I. तर एउटा कुरा ध्यान दिनुहोस्, के हो कि स्क्वायर रुट फाइन्ड गरिरहेको छ भने अगाडि प्लस माइनस आउँछ दुवै। अब 3 प्लस 2 I answer हाम्रो छ कि छैन एकचोटि हेरौँ है यहाँ। ल हेर्नुहोस्, मैले टिक पनि लगाइदिएको छु, 3 प्लस 2 I plus minus छ, सो हाम्रो एन्सर नै यही थियो, बुझ्नुभयो? स्टेप बहुत जरुरी छ क्या, स्टेपलाई दिमागमा राखिराख्नु, स्टेपलाई बिर्सिने नै होइन, स्टेप धेरै ठुलो कुरा नै होइन। फेरि म भनिदिन्छु सिम्पलीमा तपाईँहरू अब हेर्नु, दुई तिनवटा क्वेसन गराउँछु, आफै आउँछ तपाईँहरूलाई। फेरि ल म क्वेसन नम्बर 2 प्र्याक्टिस गरौँ न होइन हामी। ल म क्वेसन नम्बर 2 प्र्याक्टिस गराउँछु तपाईँहरूलाई। ल एकदम ध्यान दिएर प्र्याक्टिस गर्नु है मसँग। ल हेर्नुहोस् त, फर्स्टमा के गर्ने, यो क्वेसनलाई पहिला हाम्रो क्यालकुलेटरलाई जे गर्नु छ गर्ने। ल क्यालकुलेटर लगाउनुहोस्, के गर्ने, फर्स्टमा मोड थिचिदिने, कम्प्लेक्समा लगिदिने। क्यालकुलेटर कम्प्लेक्समा 2 नम्बरमा गइसक्यो, कम्प्लेक्स मोडमा गइसक्यो। अब हामीले के गर्नु पर्दैन। त्यसपछि हामीले सिफ्ट थिच्ने, मोड थिच्ने र क्यालकुलेटरलाई फिक्स गरिदिने 3 डिजिटमा। सो 3 डिजिट मैले फिक्स गरेँ हो। अब हाम्रो क्यालकुलेटर रेडी छ। अब सेकेन्ड स्टेपमा के हो, स्टेप सेकेन्डमा के हो कि हाम्रो जुन कम्प्लेक्स नम्बरको स्क्वायर रुट फाइन्ड गर्नु छ नि त्यसलाई लेख्ने। ल लेखौँ त, 2 प्लस 2 रुट अन्डर 3 I छ, आई लेखेँ, बुझ्नुभयो? आई भनेको यहाँ हो है, इएनजीको माथि हो। ओके, I बुझ्नुभयो, इएनजीको माथि त्यही हो। त्यसलाई बटनमा प्रेस गर्नु, आई आउँछ, आयो। अब यसलाई चाहिँ हामीले इक्वल्स टु थिच्दियो हो, यो केही नहेर्नु, यसलाई पनि इग्नोर एसी गरिदिनु हो। त्यसपछि सिफ्ट थिच्ने, अनि यहाँ कम्प्लेक्स नम्बर 2 नम्बरमा छ नि माथि हेर्नुहोस् तल यी लेखिरहेको छ, कुन येलो लेटरमा लेखिरहेको छ, टू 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 थिचेपछि, सरी सिफ्ट र टू टू थिचेपछि यहाँ चारवटा आयो। चारवटामा हामीलाई 3 नम्बरको पोलार फर्ममा लग्नु छ, ध्यान दिनु पोलार फर्ममा। सो 3 थिचिदिने, ओके, अनि अगाडि जाने, एन्सर थिचिदिने होइन। ल हेर्नुहोस्, 4.000 अनि एङ्गल 60.00 आयो होइन। हामीले पहिला यसलाई के गर्ने, नोट डाउन गर्ने। हेर्नुहोस् त, म नोट डाउन गरिदिन्छु यहाँ तपाईँहरूको लागि। 4 कता गयो, 4 एङ्गल 60 हो आयो। अब मैले के भनेको छु, एन्सर कुन फर्ममा हुन्छ अरे तपाईँहरूलाई थाहा छ कि छैन? एन्सरको अगाडिवालालाई रुटमा हालिदिने, पछाडिवालालाई केमा हालिदिने, डिभाइड टू बाई टूमा हालिदिने। ल 4 रुट अन्डर 4 गरिदिने, अनि यसरी गरिदिने, अनि सिफ्ट थिचेर एङ्गल थिचिदिने, अनि 60 डिग्री थियो, 60 डिग्री डिभाइड बाई 2 गरिदिने, एन्सर हाम्रो आयो। ल हेर्नुहोस् त, रुट अन्डर 3 प्लस 1 छ कि छैन? रुट अन्डर 3 प्लस 1 कता छ? ल हेर्नुहोस्, root under 3 plus I 1 I होइन, भनेको यो हो, प्लस माइनस पनि छ अगाडि। This is the answer, बुझ्नुभयो? ल अब 3 नम्बरको हिसाब तपाईँहरू गर्नुहोस् त, 3 नम्बरको हिसाब गर्नुहोस् त। ल माइनस I छ नि, अब माइनस आएर डराउने होइन। ल यहाँ हेर्नुहोस् के छ, हाम्रो क्यालकुलेटर पहिल्यैदेखि नै त्यो पोजिसनमा छ है, भनेको अर्थ फिक्समा छ, कम्प्लेक्स मोडमा छ। सो हामीले अब कतिचोटि चेन्ज गर्ने होइन। अब हेर्नुहोस् म ड्याङ्गै गरिदिन्छु यो क्वेसन। माइनस I छ, माइनस I थिचिदिने, यो माइनस आईको निकाल्नु छ नि square root. So minus I मैले यहाँ क्यालकुलेटरमा टाइप गरिसकेको छु। सो यसलाई इक्वल्स टु थिचिदिएँ, फिनिस्ड। अब यसको काम फिनिस भइसक्यो। अब सिफ्ट थिच्ने अनि के गर्ने, कम्प्लेक्स नम्बरको 2 मोडमा जाने, हामी 3 नम्बरमा जानुपर्छ। 3 नम्बरमा जाने, अगाडिको भ्यालु एन्सर लिने, एन्सर आइसक्यो। ल हेर्नुहोस् 1 एङ्गल माइनस 90 छ नि, हो। ल अब यसलाई एन्सर हाम्रो रियल एन्सर पाउनको लागि के गर्नु पऱ्यो, यसलाई रुटमा हालिदिनु पऱ्यो, यसलाई डिभाइड बाई टूमा हालिदिनु पऱ्यो होइन। सो यहाँ नोट डाउन मैले गरेको पनि छु। यहाँ हेर्नुहोस् त 1 एङ्गल माइनस 90 छ नि, हो, यसलाई चाहिँ रुटमा हालिदिनुहोस्, यसलाई चाहिँ डिभाइड बाई 2 गरिदिनुहोस्। ल रुट अन्डर 1 गरेँ अनि सिफ्ट थिचेर एङ्गल थिच्ने, अनि माइनस 90 छ नि, माइनस 90 डिभाइड बाई 2 गरिदिने। ल हेर्नुहोस् अब इक्वल टु मैले थिच्दिएँ, इक्वल टु थिचेपछि के आयो, root under 2 plus root under 2 I आयो नि, हो। यो भनेको कता छ ल भन्नुहोस् मलाई क्वेसनमा। हेर्नुहोस् त यो बिचमा प्लस छ नि, 1 plus I by root under 2 छ नि, यो यति चाहिँ तपाईँ एन्सर नोट गर्नुहोस् त, root under 2 by 2 plus root under 2 by 2 I छ नि, यो चाहिँ हाम्रो एन्सर हो। तर यो त फर्म छैन अहिले मिलेको, तपाईँहरूलाई डाउट हुनसक्छ यो मिल्छ कि मिल्दैन भनेर, एन्सर हो कि होइन भनेर। म त भनिदिन्छु अहिले यही एन्सर हो होइन। यसलाई चेन्ज गरेर हेर्नु, यसलाई रेसनलाइज गरेर हेर्नु, एन्सर त यही आउँछ। तर तपाईँहरूलाई विश्वास लाग्दैन नि, क्यालकुलेटरमा यही कुरा थिच्नुहोस्। ल 1 plus I by root under 2 थिच्नुहोस् त। ल हेर्नुहोस् त क्यालकुलेटर इक्वल्स टु थिचेर हेर्नुहोस् त, आयो कि आएन? हेर्नुहोस् त, root under 2 by 2 plus root under 2 by 2 I आयो कि आएन? धेरै जसोले थाहा पनि होला, यो बेसिक कुरा हो, थाहा हुनुपर्छ यो कुरा। सो यति आयो एन्सर। सो प्लस माइनस पनि छ, this is the answer. बुझ्नुभयो अब, होइन? ल, त्यसै गरी म तपाईँहरूलाई एउटा राम्रो र भनौँ न एउटा बेस्ट क्वेसन गराउँछु तपाईँहरूलाई। यो क्वेसनहरू जुन जति पनि छ नि सबै आइओईमा सोधेको क्वेसनहरू है। म यताउता क्वेसन टिपेर तपाईँहरूलाई डिस्क्राइब गरेको छैन। यो चाहिँ बुकहरूमा पनि मैले पाएको छु क्वेसनहरू। तपाईँहरूको लागि एडिसनल क्वेसन फर यो होइन भनेर मैले एउटा दिएको छु, 3 माइनस 4 IR भनेर प्र्याक्टिस गर्नको लागि दिएको छु। ल, मलाई यसको एन्सर चाहिँ एनी how तपाईँहरूले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि म हेर्छु, म सबैको हेर्छु कसको एन्सर राइट छ, कसको एन्सर रङ छ भनेर, होइन? अनि म नेक्स्ट भिडियोमा नाम पनि रिप्रेजेन्ट गर्छु कसको राइट छ कसको रङ छ भनेर है। ओके, ल अहिलेको लागि चाहिँ म 4 नम्बर क्वेसन गराउँछु तपाईँहरूलाई। 4 नम्बर क्वेसन हेर्नुहोस्, यसको पनि स्क्वायर रुट हो होइन, यसको पनि स्क्वायर रुट हो, दुवैलाई प्लस गर्ने अनि एन्सर आउँछ हाम्रो। त पहिला यसको निकाल्नुपर्छ अनि प्लस यसको निकाल्नुपर्छ, दुवैको निकाल्ने अनि एन्सरलाई प्लस गरेपछि बल्ल हाम्रो एन्सर आउँछ। त एन्सर आउँछ भने फर्स्टमा त हामीले एउटाको निकाल्यौँ, त त्यसपछि अर्कोको निकाल्ने। Let's start, कसरी निकाल्ने? यसको पनि स्क्वायर रुट नै सोधेको हो, कुनै यहाँ टेन्सनवाला क्वेसनै छैन। ल कसरी गर्ने भनेर एकचोटि हेरौँ। 7 प्लस 2 I छ। ल हेर्नुहोस्, हाम्रो पहिला चाहिँ के गर्ने, मैले क्लियर गरिदिन्छु तपाईँहरूलाई, फेरि एकचोटि बताइदिन्छु। फर्स्टमा मोड थिच्ने, 2 नम्बरमा कम्प्लेक्स छ, कम्प्लेक्समा जाने, क्यालकुलेटरलाई फिक्स गर्नको लागि सिफ्ट मोड थिच्ने, 6 नम्बरमा जाने अनि 3 थिचेपछि 3 डिजिटमा फिक्स भयो भनेपछि यति कुरा जान्नुभएको छ, फर्स्ट स्टेप हो। त्यसपछि हामीले 7 प्लस 2, यो रुट सुट नलेख्ने हेर्नुहोस्, किनकि यो स्क्वायर रुट अहिले भनेको छैन। स्क्वायर रुट लेख्दाखेरि त कहाँ स्क्वायर रुट लेख्छ, लेख्दाखेरि पो स्क्वायर रुट भन्छ नि होइन। इफ लेखेकै छैन भने चाहिँ माथि नै दिइदिएछ क्या, यति हामीले बुझ्नुपर्छ कि कमन सेन्स लगाएर यो स्क्वायर रुट निकाल भनिरहेको छ कि, यसको पनि निकाल अनि दुवैलाई प्लस गर एन्सर निकाल भनिरहेको छ क्या। सो हामीले 7 प्लस 2 आईलाई लेख्नुपर्छ, 7 प्लस 2 4 आई लेख्नुपर्छ। ल आई लेखेँ, इक्वल टु थिच्दै, हामीलाई कुनै प्रब्लम छैन। त्यसपछि सिफ्ट थिचेँ अनि 2 नम्बरमा गएँ, कम्प्लेक्स मोडमा आयो, 3 नम्बरमा गएँ फेरि, त्यसपछि एन्सर थिचेँ, एन्सर थिचेपछि कति आयो 25 एङ्गल 73.70। म यसलाई नोट डाउन गर्छु ल, 25, हेर्नुहोस् त देख्न सक्नुहुन्छ तपाईँहरूले। ल 25 एङ्गल 73.740 हो। अब यसलाई के गर्ने, यसलाई रुटको फर्ममा लगिदिने अनि यसलाई डिभाइड बाई 2 को फर्ममा लगिदिने हो। ओके ल गरौँ त, root under 25 angle 73.740 divide by 2। अब हेर्नुहोस् यो एन्सर आउँछ हाम्रो 4 प्लस 3 आई आयो कि आएन हो। ल अब म यो एन्सरलाई चाहिँ यहाँ लेख्दै जान्छु है, 4 प्लस 3 आई, यो 0 0 जुन छ नि त्यसलाई इग्नोर गर्ने हो, बुझ्नुभयो? ओके, त्यसपछि यसलाई ब्राकेटमा राखिदिन्छु। यो चाहिँ यसको स्क्वायर रुट आइसक्यो, यसको स्क्वायर रुट मात्र आयो है गाइज, जुन यो फर्स्टवाला छ नि यो हो, यसको स्क्वायर रुट चाहिँ यहाँ आइसक्यो, बुझ्नुभयो? यसको स्क्वायर रुट आएपछि यहाँ अब यहाँ हेर्नुहोस् प्लस छ, प्लस गरिदिएको मैले, बुझ्नुभयो? अब फेरि यसको स्क्वायर रुट पनि के अरे निकाल्नु पऱ्यो। यसको स्क्वायर रुट कसरी निकाल्ने त? फेरि त्यही प्रोसेस, सेम प्रोसेस। पहिला यसलाई त्यो क्यालकुलेटरहरूलाई फिक्स त गर्न आउँछ। अब ल 7 माइनस कति छ 24 आई छ। ल यसलाई मैले इक्वल्स टु गरेँ होइन। अब फेरि म फास्टमा सिफ्टमा गएर 2 थिचेँ, 3 नम्बर थिचेँ अनि गएर एन्सर निकालेँ। एन्सर निकालेर कति आयो 25 root under minus 73 points यति आयो नि। यसलाई मैले नोट डाउन गरेँ, सेम कुरा छ तर यहाँ माइनस मात्र छ, सो मैले नोट डाउन गरिसकेँ होइन। अब ल 25 एङ्गललाई एङ्गल लेखेँ, सब माइनस 73.74, कतिजनाले त एन्सर पनि निकालिसक्यो होला। ओके 2 गरेँ होइन, इक्वल्स टु थिच्नुहोस् त कति आयो, ल आयो 4 माइनस 3 आई आयो होइन। अब हेर्नुहोस् त, अब यसलाई त सल्भ गर्न आउँछ, बच्चा बुझियो खेलो यो 4 plus 3 I plus 4 minus 3 I, अनि हेर्नुहोस् त माइनस माइनसवाला I I कट्यो, कति एन्सर छ 4 प्लस 4 कति भयो 8 हो, हो कि होइन? यहाँ 8 हेर्नुहोस् त एन्सर छ कि छैन 8। Finish, this is our answer, this is the best question है गाइज। यस्तो क्वेसन आयो भने 2 मार्क्समा ड्याङ्गै तपाईँहरूले पाउन सक्नुहुन्छ। सो स्क्वायर रुटको यो क्वेसन चाहिँ अहिले पनि युट्युबमा कहीँ पनि छैन होइन। सो मैले तपाईँहरूलाई यो बेस्ट क्वेसन गराएको। अब तपाईँहरू मलाई यो कमेन्ट गर्नुहोस् एडिसनल क्वेसन फर you भनेर म तपाईँहरूलाई स्पेसल क्वेसन दिएको छु। यसको एन्सर चाहिँ कसले दिन्छ correct, let's see. Thank you.